फुलहरू बब्बाल फुलिरहेको छ यता। कोही सुबान दाइ हड्डीमा लापटुप भएको टोक्नु हड्डीले
अँ
आमामा हड्डी नै काटा भएको छ
अनि त उमाल्छ नि त डर। अनि शरदले खाइसक्यो यहाँनिर साथी हो।
झ्यालै देखिँदैछ, झ्यालभित्र के छ त्यो हेर हेर हेर। यो मासतिर क्या हो, सिसाको पुल जस्तो छ ऊ माथि हो जङ्गलमा। फुटायो बाटो। ए म्याको जम्मा त्यति। So good morning everyone and welcome back to my new vlog. हामी चाहिँ यो मोटेलबाट निस्किसक्यौँ, 12 बजिसक्यो। अनि 12 बजी चाहिँ रुम चेकआउट हुन्छ। अब हिजो चाहिँ हामी तिनजना मात्र बसेका थियौँ क्या। अब हिजो भन्ने कि आज भन्ने, तिनजना मात्र बसेका थियौँ। अनि ठ्याक्क 12 बजे, 12 बज्न आँट्दाखेरि हामी बाहिर जाँदैछौँ। अब नेपाली खाना ओभर धेरै खाइयो कि, अनि आज अहिले चाहिँ हामी कोरियन रेस्टुरेन्टमा छिर्ने भनेको क्या। आज कोरियन टेस्ट फेरि चेन्ज गर्नु पऱ्यो नि त, एउटै खाना खानु ओभर अग्राग भइरहेछ। केटाहरूको यहाँनिर पेट गडबड भएर टेन्सन भइरहेछ अरे, धेरै समयपछि खाएर पनि होला। मेरो पनि त्यस्तै त्यस्तै भइरहेछ। अनि हामी चाहिँ अहिले कोरियन रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ यो गल्लीतिर। ओइ के खाने हो आज? के खाने हो सुवान दाइ? के हो यता हेर्नु न हौ, 3 दिनको बसाइपछि सुवानबाट भरे बिदा हुने अरे। नगर्नु नि हौ, अझै 2 दिन छुट्टी छ त के को हतार यार।
पैसा हाल त, पैसा हाल त।
अब 2 दिनपछि चाहिँ ओभर उयो छ, यसले यहाँ गेम हान्ने अरे।
हाल्दा हुन्छ।
हेर्छु यसले कति हान्दो रहेछ। यहाँनिर मजाले देखाउनु। ए हाई स्कोर कति छ?
ल
900 कति हो? 300।
ल म्याक फेरि फालिदियो त।
अगाडि पैसा
होइन मजाले उयो गरेर हाल न। अब यसले चाहिँ यहाँनिर हान्दैछ यो। यसको पावर हेर्नुपर्छ कति। ओ हाई कति छ त्यहाँनिर हाई स्कोर? फुटायो बाटो। ए म्याको जम्मा त्यति
होइन अब त्यो त
कति अरे?
कति हो पावर त? 700 कति
होइन होला। छोड नि।
होइन, कति कति चोटि रहेछ? ए कति चोटि पाउने हो? होइन यहाँनिर स्कोर मजाले देखिएन त हौ।
ए 9300, 9374 हो क्या हाई स्कुलमा।
900
9800,
हाई स्कोरमा 900, 9800 छ नि त नि। यसले झन् झनै भेटाउनु खोजेको रहेछ। हान्नु त हो नि, उता पनि हाल ल, हेर्छु म तेरो पावर। उता पनि छनन लाग्दै यहाँ त तँलाई सब मैले पैसा दिएर पनि हराएर खेलाउनु पर्छ गेम। यो अवस्था यस्तो छ नआएका। ल यसको अब यो चाहिँ लेगको पावर, अहिले चाहिँ ह्यान्डको पावर थियो तेरो। अनि म्याकुरी कति पुग्यो हाई स्कोर कति छ त्यहाँ?
718 मात्रै त। अनि 718 त हानेको त मैले यार।
718। अन्त म्याकुरी
त्यो 718 होइन माथि हाई स्कुल 718 मैले हानेको त 18।
होइन 718। ए टाइम जानु हान फेरि। अहिले चाहिँ फुट्नै गरिदियो म्याकुरी। 722 भयो अहिले चाहिँ।
हाई स्कुल मेरो हो हाई स्कुल।
अहिले चाहिँ 722 भएन।
हान्नु हान तिमी
ए एक सर्ट खोइ हान छिटो छिटो, म हान्दिनँ, म मोबाइल पक्रिरहेको थिएँ क्या त्यो भनेर। 722, 709 हो
709।
722 त मैले हाई स्कुल मैले
यो। एकचोटि 722, एकचोटि 718, तल 709 होला हौ।
ए 709। अँ हो क्या?
हाई स्कोर चाहिँ उ त्यो जस्तो लाग्यो मलाई, खोइ हो कि
722 हो
722 हाई स्कुल बनाएको छ केटाले।
होइन म्याच
मैले भनेको। हाई स्कुल त मैले भनिसकेँ नि।
अँ।
बनाएपछि बनाए गफ चाहिँ हान म्याच। 722 मात्र हान्छ र जम्मा म्याच। यहाँ हिँड्दा हिँड्दा बाटोमा चाहिँ पैसा भयो भने यहाँ जे पनि हुन्छ क्या।
त्यो हाई स्कुल हो नि।
यहाँ कोरियामा चाहिँ यस्तो बाटो बाटोतिर गेमहरू राखिदिएको हुन्छ, अनि पैसाहरू लाउने, टक्क त्यो पैसाहरू लाउँदै अनि हामीले खेल्न पाउँछ क्या मजाले। यसले त्यहाँनिर हातले हान्ने र खुट्टाले हान्ने पावर पनि देखाएर, त्यो ह्यान्ड पावर र फुट पावर हो क्या, कति चाहिँ हान्नु सक्छ भनेर राखिदिइरहेको हुन्छ। चाइनिज रेस्टुरेन्टमा छिर्दिने के हो म्या केटा। अहिले घर जाने भनेको रुमतिर फेरि केटाहरू आउँदैछ क्या। अब डेली अब साथीहरू चाहिँ आउने जाने क्रम बढिरहेको छ क्या। फेरि अर्कै साथीहरू फेरि आज पनि आउँदैछ। हिजो अर्कै थियो, अस्ति अर्कै, लगभग हामी तिनजना चाहिँ सुरुदेखिकै सँगसँगै जस्तो हो।
चाहिँ अरू पनि आउँदैछ। अब भरे यसो भेट्नु त पऱ्यो होला। मेरो कपालमा यहाँनिर एउटा क्रिम ल्याउनु पर्छ हौ दाइ, एउटा योमा पसौँ ल। मैले बिर्सेर आएछु नि त घरमा। कहाँ चाहिँ हिँडेको तिमीहरू?
खाना खान हिँडेको नि बहिनी।
रेस्टुरेन्ट खोज्ने त हो, उता पल्लोपट्टि पो त नि।
त्यतातिर पाउँदैन नि, हड्डी पाउँदैन क्या।
हँ? ए
हड्डी खाना खायो।
खाम्जाथाङ, ए खालबिथाङ। ल हामीले खालबिथाङ खान्छौँ होला जस्तो छ है। अब के चाहिँ मिठो लाग्छ त्यो खोज्दै खोज्दै जाने हो। त्यस पछाडि मिठो चिज पायो भने खाइ पो हाल्यो नि त। कपालमा लाउने ओइ उता 7-Elevenमा छिरौँ त, एउटा किन्नु पऱ्यो नि। फेरि कपाल जिक्रिक्क भएको भर्खर नुहाएर हिँडेको। अनि क्रिम पनि छुटिरहेछ। यो 7-Eleven यो 24 आवर खुल्छ नि यो। एउटा कपालमा लाउने हेर्न हिँड न, त्यहाँ के के छ त्यो त किन्नुपर्छ। यसो हेर त एउटा के छ त्यो लैजाउँ।
यो हो।
त्यस्तो नयाँको तेलहरू त कहिल्यै लगाएको छैन भने। हेर नि त के छ हौ। यस्तो छ यो जुसहरू। त्यहीँ हो क्या, त्यहीँ हो, त्यो त्यतैतिर हो।
कुखुरा माथि खाने हो त।
ए नखाने सँगै थाङ वाक्क लाग्दो। ल हामी यहाँ भित्र छिर्यौँ। यो लास्ट खोज्दै खोज्दै आएको थियो, पहिला नै आएको ठाउँमै रहेछ क्या। खोइ त हौ, त्यो त छैन त। मान्छे ओभर भिड छ यहाँनिर। ओ के मोबाइलमा व्यस्त भएको?
किन आएको छैन मालै आएको
माल निकाल्दै हो नि त, आइसकिसक्यो। ल रातभरि दिनभरि खाएर पनि केटाहरूलाई टेन्सनै छैन होइन। यता मोबाइल चलाइरहने हो, कति खानु हो आम्मामा। ल दामी पेटभरि छ। कति दिनदेखिको खोजेको बल्ल पो खानु पाएँ यार।
मसँग गर न।
सँगै
डाइनोसर।
यहाँ बटको हेरौँ न कत्रो छ आम्मामा।
होइन, यसको हड्डी यो केटाहरूले के भन्छ यार।
हो।
यो के उयो हो, पेदागी खालबिथाङ पनि भन्छ त, पेदागी होइन। यो समाउने डिस चाहिँ यति हो, यति हो। यो समाउनु साइड डिस चाहिँ
थोरै दियो क्या यहाँ। अरू खोर्सानी सोर्सानी दिन्थ्यो है यहाँ
अरू पनि दिन्छ नि, अरू पनि दिन्छ क्या।
दिन्थ्यो नि, खोर्सानी सोर्सानी दिन्थ्यो।
ल ल रामजी भयो, ल अफर है।
सेल्फ हो कि
एकछिन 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 कस्तो हड्डी पनि खानु छैन
खाऊ न हड्डी पनि कप्पा कप्पा खाऊ न यार। जहाँ गयो नेपाली पारा छोड्दैन हात्ती खानु होइन।
कपाल यता हान्दा कोही हुँदैन, पेपर छ क्या। यो त चिप्ली झरेको होइन।
हट तिनीहरूले दह्रो खाँदैछ। हड्डी देखाउ त, हड्डी एकपल्ट उतालाई देखाउ न, हड्डी एकपल्ट बरु।
यो हड्डी पनि लाटुट भएको टोक्नु हड्डीले।
अँ
आमामा हड्डी नै काटा भएको छ साँच्चै।
उनी त उमा छ नि त दह्रो, अनि सरदले खाइसक्यो यहाँनिर साथी हो।
बाबा।
बुढाले डाइनोसरको हड्डी दर चपाइरहेछ अरे। सुड्डी नाचिरहेछ हौ पल्लोपट्टि, सुड्डी कि सुड्डो पल्लोपट्टि नाचिरहेछ। ल गाइस, हामीले यहाँ खाइसक्यौँ। खासै पहिलाको जस्तो अलिक मिठो लागेन, खानु चाहिँ खाइयो, हल्का फुल्का चल्नु तर पेट पनि लिएर खाइयो कि हल्का फुल्का भन्दा नि। यहाँ मान्छेहरूको भिड हुन थाल्यो। यो स्टेसन अगाडि चाहिँ जहिले यस्तै हो, अघि राति पनि यस्तै थियो, दिनमा पनि यस्तै हुन्छ यहाँ मान्छेहरू। यता यो पल्लो गल्लीमा त्यस्तै छ,
कोरी भाइ सेती सेती कोरी
हावा चल्नु थाल्यो, जहिले जाडो हुँदैन। कस्तो लाग्यो त दाइ? फर्स्टचोटि हो कि सेकेन्डचोटि? एउटा चिल तारा पनि निस्किँदैछ हाम्रो श्याम भाइ पुरा हिरो भएर बल्ल कति यहाँ के अरे दिनमा यहाँ रातभरिसम्म काम थियो, काम गर्दा गर्दा यहाँ बल्ल निस्किरहेछ।
हान्यो नि।
खै त दाइ यसो खिच्नु त म हान्दै गर्छु। के हो जहाँको त्यहाँ ल्याइदिएको तिमीहरू गोटीहरू?
अलिक राम्रो निकाल्नु है त।
भाइलाई त ह्यान्डसम निकालिदिएको छु नि मैले साँच्ची हो।
कस्तो चर्किरहेको छ होइन श्याम भाइ?
हिरो निकालिदिएको छु।
ह्यान्डसम पो देखिरहेको छ।
ध्यान त कहाँ हिरो हुन्छ मान्छे
यता हेरौँ न, नयाँ लुगा नयाँ जुत्ता
सब नेपालकै छ है, मसँग केही छैन है त्यस्तो नयाँ चाहिँ।
सबै नयाँ लगाएर हिँडिरहेको छ। टोपी पनि
भाइ मोटाएछ, भाइ मोटाएछ,
आएको 2 वर्ष भइसक्यो तर सब नेपालकै है, केही छ केही
पहिले फेरि खाना खायो?
यस्तो सादापन चाहिँ सबैमा
मोटाएछ मान्छे पनि मोटाएछ यार।
ल।
यत्रो गोटी छ, यसको के गर्नु, गोली हान्नै सक्दैन। मेरो हनाइ देखेकै होला होइन, कटुमुटु गरेर हान्नु
म खेल्दिनँ, मलाई हान्नु पर्ने।
यो खेलौँ खेलौँ,
के दुईचोटि हान्नु दिने हो कि के हो?
टु सर्ट हो नि त, सर्ट छिराइदिएको थिएँ नि
ए त्यस्तो हो।
त, म त एकचोटि पनि दिएर पनि हालेको छैन।
केटाहरू मसँग चाहिँ हार्छ केटाहरू हो फेरि। म त खतरा खेल्छु नि त फेरि यस्तोमा त।
भन्ने साथै म खेल्ने बित्तिकै
11 13 नम्बर। ल त्यहाँ होइन, पर चाहिँ फेरि जानु नि।
त्यो बनेको हेर्नुहोस्, यो गएर त्यो कामै थिएन नि त।
मलाई खेल्नु मलाई खेल्नु नआयो, सिकाउनु आउँछ।
अब यो खेल्नु त कसले कस्तो हान्छ थाहा भइहाल्छ नि होइन। सिक्यो ल, के छ तिमी चाहिँ? छ भने अहिले भनिहाल,
खाइदियो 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 ल।
छ भने भनिहाल, म सक्दैछु। यतिकै पनि खाएर केटाहरू पनि फिर्ने बानी छ होइन।
अनि को दिन्छ छेम छुट्टी?
आज आइतबार होइन?
आउनै खायो
यस्तो पढ हान्नु है, पढ्नु जस्तो राम्रो हान्ने।
पट हान्ने छोपेर हान्ने कहाँ उडाएर छिराइदियो,
ए दोस्रे
पक्रिदिन्छ नि म। भयो त लामो भयो होला।
लङ सर्ट हाने क्या।
ए उसको बुढाले यहाँ पुल हाउसमा निन्द्रा पुऱ्याउला पुऱ्याउला जस्तो भइरहेको छ।
पर्छ।
हाम्रो लौरे भाइ छ यता। के हो भाइ, रातो त्यहाँदेखि ओभर चम्किँदो रहेछ त, खास के छ यसको विशेषता? हो त्यसो नै छिरा भाइ। ल
छिराउनु थाल्नुभएको छ।
ए अहिले केही हाल्दैन थियो है, अनि निकै जान्थ्यो, अलिक अलिक हान्नु थाल्यो,
एकैछिन हो।
गोटी कहिले छोप्दैन रहेछ अहिले यस्तै हुन्छ।
एकैछिन हान्नु थाल्यो है।
मेरो भिडियो हेर्दा थाहा हुन्छ। यही सकाइन्छु म, धेरै कला ल
हजुर छिराउनु है,
छिराउनु होइन सक्नु दाइ भनौँ न यार।
बस्नुहोस्, ढाड मात्रै देखियो तपाईँको त।
हो रहेछ रहेछ है रहेछ है। साफ जान्छ नि यहाँ।
ल ठिक छ। 14 नम्बर गयो।
आमामा यस्तो हो नि त।
हामी त गेम खेलेर मात्रै हो, गेम खेल्न थाल्यो भने फेरि।
अलिक अब नखानु हौ, राजु दाइ रिसाउनुहुन्छ क्या।
हामी पुल हाउसबाट भर्खर निस्क्यौँ। अब मासतिर पार्कतिर एक राउन्ड घुम्नुपर्ने भयो। श्याम भाइ हराउला जस्तो भइसक्यो सबै एक राउन्ड भाइलाई। अब तिमी टाढोबाट आएको नि त, टाढोबाट आएको भाइ, अनि त्यही भएर चाहिँ उसलाई एकछिन यसो उता मासतिर पार्कतिर घुमाउनु लगाउनु पऱ्यो भनेर कि खास हामी सबजना जानु लागेको।
यहाँ दिनदिनै आइरहेको छु नि त म त।
यहाँ बस चढ्नुपर्ने रहेछ।
रड चाहिँ रामजी दाइको नाम चाहिँ मेरो।
त्यो पार्क कति घुम्यो घुम्यो क्या, यहाँ बस पर्खेर बसबाट जाने।
कति नम्बरको बस्छ
कति नम्बरको बस जान्छ त थाहा छ? गाइस हामी चाहिँ अर्कै पार्क भनेर हिँडेको, तर यो अर्कै पार्कमा पुग्यो। टक्क पुग्यो भन्दा नि हिँड्दैछौँ। यस्तो छ बाटो सानो, तर हावा दामी चलिरहेछ क्या, अनि एकदम मजा आइरहेछ। के भयो श्याम भाइ? सो हो खोङवान रहेछ हौ, यो त अर्कै पार्क हो। त्यो नामुन खोङवान भन्ने सर्च गर त। नामुन खोङवान होइन त्यो के खोङबुक हौ ए म्याकुरी। माथि डाँडामा एउटा पार्क थियो, नामै थाहा नभएर टेन्सन भयो, भेटेन।
होइन,
यो पार्क पनि म्यापमा हेर्दा त ठिकै छ जस्तो छ, पर हेर्दाखेरि त उहाँ पर पुगेपछि हेरौँ न कस्तो छ। ज्यान बनाउने ठाउँ चाहिँ यता रहेछ नि, हिँड्दै हिँड्दै होइन
हिँडेर ज्यान बनिने भएको दाइ।
बन्छ नि, हिँड्दा 40 किलोमिटर जति,
जीवन दाइको मनिटर हेर्नु कहाँ सुन्छ म।
40 किलोमिटर। बुढा एक्लै बिन्दासमा जाउँ, टेन्सन भएर कुद्दैछ अगाडि। ओ दाइ कता हो बाटो थाहा भयो? यतै जस्तो गर्छ, त्यो त रोडको छेउमा पो त नि, यो त अर्कै पार्क हो।
झर्ना पो रहेछ कि क्या, आवाज आइरहेको।
यो त थाहा नपाइकन नयाँ पार्कमा हिँड्दैछ, कस्तो छ अब गएर हेरिन्छ। पानी बजिरहेछ यहाँ, खोला त्यो मुनतिर खोला रहेछ, घिनलाग्दो खोला रहेछ त तल।
नयाँ त होइन कि दाइ?
हो कि के हो? ऊ त्यो झर्ना जस्तो छ त भाइ, लास्ट घिनलाग्दो रहेछ यार। यहाँ पनि एउटा पुल भेटाइयो, यहाँ पुल मुनि एउटा खोला छ, ऊ सँगसँग बग्दैछ त्यहाँ झर्ना। ए माथिल्लोपट्टि चाहिँ राम्रो रहेछ नि त पानी, फेरि यहाँ तल चाहिँ सुकेको रहेछ। यो पार्कमा चाहिँ मान्छेहरू घुम्न आउँदो रहेछ हल्का फुल्का। कस्तो छ दाइ, खतरा छ के हो? त्यति हो पार्क सक्यो? मान्छे हराएर बेपत्ता। पार्क यो त उ त्यो यो पार्क उपर हो, तर यो अर्कै पार्क हो। फुटबल चलिरहेको रहेछ। घुमाउँ घुमाउँ केही छैन केटाकेटी हो। अब के गर्नु त नि?
बुढी हो।
भुँडी हो भुँडी हो मुरी हो भुँडी हो भन्ने। यहाँ चाहिँ दामी छ है पोखरी, पाउनु चाहिँ यता चाहिँ राम्रो छ, यता तलतिर अलिक फोहोर फोहोर छ, फोहोर त होइन त्यतिको त ठिकै हो, तर यो साइडमा चाहिँ अलिक राम्रो रहेछ। ओ बाकटी हानिदिउँ के हो झरेर यार, गहिरो छ हेर्दा त गहिरो रहेछ यो। कहाँबाट पानी आयो यहाँ यत्रो यार? यो त के हो त, उदयपुर त बेलटार बसातिर भएको जस्तो छ त भाइ। बसा त म सब चिन्छु त अनि।
बसा त होइन, यता तल त्यो एम्बासी हो क्या।
शनिबारदेखि हो त।
आम्बासीहरू के नचिन्नु, फतेहपुरको पारिपट्टि होइन बसा मेरो घर हो नि, कहाँ होला घर त्यो हो, हाम्रो टुप्पाको घर हो,
तपाईँको मावला होइन त बसा? घर चाहिँ हो। तपाईँ त्यहाँ पढायो हो नि त भन्ने चाहिँ थाहा थियो कि,
घरहरू। मैले त त्यहाँ कति ठाउँ पढेँ नि, बसामा पढेँ, गाउँमा पढेँ, धरानमा पढेँ, काठमाडौँमा पढेँ।
तर केही आउँदैन भन्नु न।
त्यो भएर यसरी जति पढे पनि काम नलागेपछि यसरी कोरियामा आयो होइन।
तर केही आउँदैन अरे। आउँदै
अनि मेरो विद्यार्थीहरू आइसक्यो मसँगै, अब के गर्नु अनि?
को चाहिँ हो तपाईँको दाइ?
तिमी अब फेरि को चाहिँ भन्छ तिमी होइन अनि। यता अर्को विद्यार्थी, ठुलो विद्यार्थी यता छ। पढायो पढायो केटाहरू मभन्दा अघि आउँछ यार। अनि विद्यार्थी नभने के भन्नु त?
तपाईँको मैले मिलाइदिएको अफिसमा गएर, विदेश अफिसमा गएर आउँछु, रामजी दाईको मान्छे आएछ भन्छ, दिनमा 6-7 पल्ट फोन आउँथ्यो अरे। अनि
मेरो नाम लिँदै इपिएस कार्डले कस्तो थर्किन्छ होइन?
दिनमा 6-7 चोटि भेटाउँथ्यो अरे कि?
कस्तो होला त मेरो नाम लिँदाखेरि पनि तिनीहरू ऊ हुने अरे क्या, थाहा त पाउँदैन नि भाइ, धरानको हो भनेर रामजी राई हो भनिहाल्ने दिइहाल्छ अरे।
रामजी राईको के भइरहेको छ भनेको रामजी राईको मान्छे आएछ, दिनमा 6-7 चोटि फोन गर्थ्यो अहिले त मान्छे आएछ भन्छ।
हो केटाहरूले अनि उचालेर त्यो एउटाले त होइन गएर अनि उचालेर झन् पछाड्दै गर्थ्यो एउटालाई त।
कहिले
कहिले हानिसक्यो काठमाडौँमा फेरि? आम्मामा आएको एक वर्ष भएको त काठमाडौँमा करोडौँको जग्गा लिइसकेको छ।
मेरो किडनी हानिसक्यो भने
किडनी हान्दैसकेको हो र दाइ, एउटा किडनी हानिदिएको।
किडनी हानिकन हानिदिएको नि त।
ए त्यो यस्तो नगर नि, कति धेरै चराहरू हौ त्यो जङ्गलमा।
हाँस भन्छु यार।
यो त जुटमा बनाएको रहेछ
आम्मामा ओ माछा खाने रहेछ माका डक्टर।
होइन? उठाएर
यो सानो थियो होला अनि यो मिलाएर लु गरेर बनाएको रहेछ।
किन जानु पर्ने त यार।
यो त कस्तो हो, यो त टाइल पनि होइन, यो त उन यो जुटको रहेछ, कस्तो मजाले बुनेको है।
जुटको हो।
अरू नदीको यस्तो देखिन्छ चराहरू। झ्यालभित्र हेर्दा के गर्दैछ, पुरा घरै देखिन्छ, घरभित्र झ्यालमा झ्यालै देखिँदैछ। झ्यालभित्र के छ त्यो हेर हेर
बसिरहेको छ यार।
देखिसक्यो त।
बसिरहेको छ हो मायाको चाहिँ। यो एउटा टुरिस्टले यहाँनिर दुर्बिनबाटै हेर्दैछ। दुश्मनहरू किन नदेखिनु होइन, यस्तो देखिन्छ दुर्बिनले।
हाँसले सबै गरिरहेको छ क्या त्यहाँ।
के हो यो?
रुखमा क्या।
फुलहरू बब्बाल फुलिरहेको छ। त कोही सुबान दाइ बुढा हरा त फेरि। यता चाहिँ रमाइलो गरी फुल फुलेको रहेछ। यहीँ चाहिँ ट्रेन स्टेसन छ, तर यो ट्रेन स्टेसन हो, ट्रेन कुद्ने ठाउँ चाहिँ अन्डरग्राउन्ड गएर लगिरहेको छ जस्तो छ। कहाँ चढेको उकालो फेरि
पार गर्नु परेन,
भागेको? अब अर्को पार्क नजाने,
अर्को पार्ट पो हिँडेको त।
पार्क नभए
अर्को पार्क ओभर ठुलो छ।
अहिले होइन उठिसक्यो।
यत्रो छ, यत्रो हो।
कत्रो छ र, कत्रो छ र, यत्रो यत्रो।
ठुलो होइन, यस्तै हो।
त्यो पार्क छोडेर आइयो। यता यो मुनि ट्रेन कुद्छ जस्तो छ यता। के हो उयो भनिरहेको छ त, खतराको सङ्केत दिइरहेको छ यता मुनितिर। ट्रेन आउँदैछ एउटा, छन् कि अरे यता बिजुलीको उयोमा अरे क्या खतरा अरे। अपार्ट पनि कत्रो कत्रो यहाँ 101देखि सुरु हुँदो रहेछ अपार्ट पनि। एकदम देखि 101देखि होला हौ सुरु होइन भाइ। हाइवेमा पुग्यो नि त यताबाट घुमेर।
यो माङ्खो हो, जगको नाम।
कहाँ छ
म यहाँ खोज्नु
यता झरौँ न अब, कहाँ हिँडेको उता? हजुर
ट्याक्सीमा जाउँ
आमा ल सुवन सिटी हेरौँ है, यहाँ सिटी होइन यो चाहिँ सुवनदेखि अलिकति परतिर वासाङ यङगाङ अपार्ट रहेछ। डेन्जर डेन्जर छ यहाँनिर, गाडी कुदै कुदै छ यता। यता हेर्नु त के हो, ट्रेकिङ हिँडेको हो। यता फर्किनु न, बोल्नु न, दुई चारवटा गफ हान्नु। सधैँ त जान्छ अहिले मान्छे सिरियस देखिरहेको छु म।
यो कहाँ यता कहाँ हिँडेको हट्केतिर हामी फेरि
यता हेर्नु नि, के 40 लाखले टाउको दुखाउनु थालेको है खास। हाम्रो दाइ बोलेको छ कति अरे 18मा कति कति दिनको 18 लाख?
शुक्रबार र शनिबारपट्टि छोड्यो भने कस्तो दिक्क
18 लाख चाहिँ
ए जे पाइदियो फेरि 18 लाख अरे, 45सम्म हान्ने मान्छे। अनि अस्ति 40 त कट्यो अरे नि त दाइ कतिचोटि। त्यो भएको कुरा गर्दाखेरि के हो त अनि?
एकचोटि घट्यो।
सुनाउने होइन भाइ, एक दुईचोटि पटाएको रहेछ नि त, 45सम्म हानेको मान्छे। अनि के भन्यो यहाँ 4.5 लाख,
जनवरीदेखि मात्रै जनवरी भएर
के काम गाह्रो भएर काम छोड्नु आँट्नु भएको
मेरो अगाडि 4.5 लाख कमाउने मान्छेसँग हिँडिरहेको छु म।
सुभान दाइ? काम गाह्रो भएर धेरै गर्नु नसकेर छोड्नु आँट्नु भएको कि के हो?
अरे के 2 महिनामा, एकै महिनामा 45 हानेपछि त 3 महिना बस्दा नि पर्दैन।
त्यस्तोमा आत्तिनु कहाँ अनि
18, 19 लाख बस्छ अहिले।
18-19 लाख भनेको थोरै हो त दाइ।
ल मलाई सेलरी स्लिप पठाउनु त भरे हेर्छु म कति रहेछ भन्ने थाहा हुन्छ नि। घुम्दा घुम्दा अब त अलिक थकित भइसक्यो।
के हो कफी सपमा आइपुग्यो क्या।
परबाट 15 नम्बरबाट केटाहरू, 15 नम्बर फेरि धरानको 15 नम्बर होइन, यहाँको 15 नम्बर होइन, धरानको 15 नम्बरको केटाहरू आउँदै रहेछ। अनि भेटघाट गर्नुपर्ने पऱ्यो। सिधै जाउँ हौ परतिर। कपाल काट्ने ठाउँ रहेछ यहाँ, कपाल काट्ने ठाउँ हौ, बास्केटबल ग्राउन्ड रहेछ। पार्क हिँडेको होइन अर्को। अहिले म फेरि घर जान्छस्। ल गाइस, हामी मासतिर डाँडा अल्छी लाग्यो, गलियो।
हाम्रो
अब अझै 40 मिनट लाग्छ अरे, त्यही भएर हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
भर्खर
फेरि गल्ती रे गल्ती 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 गाडी यार।
तल गएर बस्नुपर्ने एकछिन। गल्ती गाडी चढाउने मान्छे म हो र तपाईँ होइन भने। यता पार्किङ एरिया मात्र रहेछ, कत्रो कत्रो अपार्टहरू मेरो पछाडि कत्रो ठुल्ठुलो छ। दुईजना मान्छेको सास मात्रै चुटी नाट्यो होला, हिँड्नै सकेन उकालो।
टाउको दुख्नु भएको मेरो त।
के भएर हिँड्न नसक। अब हामी ओह्रालो लाग्छौँ है त गाइस। हौ सिसाको पुल जस्तो छ माथि हो जङ्गलमा।
जाने हो चढ्नु।
ए सक्दिनँ ओह्रालो झर्नु भन्छ अनि उतै त जानेमा जाउँ न त। हामी एके प्लाजाको मुनि छौँ। भिडभाड यस्तो छ गाइस, हिँड्दा हिँड्दा वाक्क भएर थाक्यौँ। अनि बस चढेर आएको, बस चढेर ठ्याक्कै यो स्टेसन मुनि, त्यो स्टेसनको अगाडि नै ल्याइदिएको, बसको अगाडि नै। अनि ठ्याक्कै भित्र आउँदाखेरि यस्तो भिड छ मान्छेहरू। हेरौँ त आम्मामा, आज फेरि सन्डे हो कि, अनि सबजनाको छुट्टी हो। सरकारी हुन त सरकारी बिदा त्यत्तिकै पनि थियो, र पनि अरूको लागि सन्डेको ओभर भिड हुन्छ कि यो ठाउँमा पनि। के भन्छ